Sometimes life gets too busy. After 5 days of hustle, we forget to pause, breathe अनि प्रकृतिसँग कनेक्ट हुन। तर आज we decided to do just that. सुरुवात सधैँ घरबाटै हुन्छ। Getting ready is where the excitement quietly begins. एक दिनको लागि स्केड्युल भुलेर हामी सबैजना त्यो पर्फेक्ट एस्केपतिर लाग्यौँ। Today, it's not about destination, it's about the journey. यो जर्नीमा त्यो घोडा जस्तै हामी पनि फ्री अनि केयर फ्री महसुस गर्न आएका थियौँ। Sometimes life is about enjoying the little things, जस्तै यो अनएक्सपेक्टेड ब्युटी। ग्रेप्स खाने तरिका त धेरै होलान्, तर यो चाहिँ अलिक एक्स्ट्रा छ, होइन त? यो वाइनयार्डमा अङ्गुर टिप्ने मात्र होइन, यादहरू रोप्ने काम पनि चलिरहेको छ। बच्चाहरूको एनर्जी त अनस्टपेबल छ। हामी सधैँ प्रोफेसनल बन्न खोज्छौँ, तर कहिलेकाहीँ यस्तै केयर फ्री मोमेन्ट्स नै सबैभन्दा रमाइलो हुन्छ। यो जर्नी भनेको केवल अङ्गुर टिप्ने मात्र थिएन, यो थियो रिकनेक्ट गर्न, पुराना मेमोरिजलाई ताजा पार्न। यो उखुको रससँग भने एउटा छुट्टै कहानी छ, त्यो पनि बाल्यकालको। सम्झिन्छु, गर्मीका दिनहरूमा हामी टोलका साथीहरू घाममा खेल्न जाँदा कसरी थकाइ मार्न बाटोको ठेलामा उखुको रस पिउँथ्यौँ। त्यो मिठो रसको स्वाद त्यति बेला पनि रिफ्रेसिङ थियो र आज पनि त्यस्तै नै छ। समय धेरै बदलियो, तर सुगर क्यानको जुसको मिठास र नस्टाल्जिया कहिले बदलिँदैन। सुगर क्यान जुस फ्रेस त खानुभयो, तर कस्तो लाग्यो हजुरलाई टेस्टमा चाहिँ?
एकदमै अथेन्टिक होइन, मलाई नेपालमा खाएको भन्दा कुनै पनि डिफ्रेन्स लागेन। अनि क्वालिटीको कुरा गर्ने 100% हुन्छ नि गुड। अनि यस्तो सफा छ यहाँनिर होइन।
है।
अब त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु म चाहिँ के भन्छु भने सबैजनालाई यसो आउनुहोस्, ट्राई गर्नुहोस्, you will just
enjoy it, होइन? आउट अफ 10 कति दिनुहुन्छ त हजुरले?
मेबी 8, किनभने अलिक प्याकेजिङ अलिक डिफ्रेन्ट भएको भए अलिकति अलिक एट्र्याक्टिभ हुन्थ्यो होला, तर 8 दिन्छु म।
ओके, अलराइट। तिमीलाई चाहिँ कस्तो लाग्यो त?
एकदम मिठो। मलाई मेन मन परेको भनेको यहाँ बिरे नुन पनि हालिदिँदो रहेछ, त्यो चाहिँ एकदम बेस्ट लाग्यो।
सेम अथेन्टिक टेस्ट छ नि, होइन? ओके।
हजुर।
सुगर क्यान जुस त खानुभयो होइन, तर कस्तो लाग्यो सुगर क्यान जुस?
मलाई चाहिँ दामी लाग्यो होइन। तर हामीले चाहिँ खासमा के गर्यौँ भनेपछि विदाउट आइस चाहिँ अर्डर गऱ्यौँ, अनि खायौँ, घटायौँ, अनि अझ आइस थप्यौँ। त्यस्तो गर्नु होला, I recommend.
Smart move. Okay, मलाई कस्तो लाग्यो त?
मलाई त ठिकै लाग्यो।
ठिकै मात्र लाग्यो? चस्मा त सही छ नि तपाईँको।
लिएको हो नि त।
ए, कहाँबाट लिएको दाइ?
यो चाहिँ के अरे सनग्लासेस भन्नेमा।
ए।
आफ्टर पे पनि छ, पैसा नभएपछि हल्का तिर्दा नि हुन्छ बिस्तारै, जे पनि इन्स्टलमेन्टमा पाउँछ।
What you've got?
Baby shark यहाँ।
Baby shark, do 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 do, baby shark, do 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 do. Water balloon fight.
Are you enjoying it? Are you sure? But you don't look happy though.
वाटर बलुन फाइटले एज लिमिट के हो भन्ने कुरा नै हटाइदियो। बच्चा होस् या ठुला, पानीमा रुझ्नुको मजा भने सबैका लागि इक्वल छ। यस्तो दिनहरूले रिमाइन्ड गराउँछ लाइफमा सबैभन्दा महत्त्वपूर्ण के हो भन्ने। लाफ्टर, टुगेदरनेस अनि ती सिम्पल पलहरू। अङ्गुर त ताजा थियो, तर यो दिन झन ताजा रहन्छ यादहरू। यति भन्दै I will see you in the next video. Until then, stay cool, stay real, peace out.